तेरो भोक्नेको गुड मर्निङ। त्यहाँ तेरो कन्डोले गुड मर्निङ भन्दै गुड मर्निङ नभन्। उठेर धोपातीहरू छिटो गर्नु त छैन, बस्यो पराट पराट पार्दै बस बस हौ लाग्यो मलाई।
कसले पार्दा हो?
एका बिहानै।
कहाँ मैले पार्दैन?
तेरो कन्डोले पार्दो होला।
हो, त्यो कन्डोले त पारेको मलाई दोष लाउनुहुन्छ। साथीहरू, हिजोको हिजो चाहिँ हामीले पोस्ट गर्न सकिएन होइन भिडियो, विशेष कामले गर्दा हल्का बिजी भयो। त्यसको लागि चाहिँ हामी सरी भन्न चाहन्छौँ। मैले भर्खर उठेर मात्रै म यहाँ बसिरहेको छु, तर मैले सुरु गरिहालेको।
पड्काउँदै बस्दैछु भने गाई चर्ला।
अनि सन्चै हुनुहुन्छ होला सबैजना होइन? हामी पनि एकदम फिट एन्ड फाइन। र साथीहरू, म चाहिँ धुपबाती गर्नुपर्ने हुन्छ। अब म धुपबाती गर्छु, त्यसपछि मेरो काम के छ त्यो धेरै विचार गर्नु है साथीहरू। साथीहरू, आमा कुरिलो कहिले रोपेको? केही गरेको छैन है,
माटोसँगै रोप्नु अँ।
माटोसँगै रोप्नु हो नि होइन? सक्छ होला। ल, हामीले यहाँ 4 ठाउँ कुरिलो रोपेको छौँ साथीहरू। यो प्रशस्त मात्रामा फलोस् अनि फलेर हामी टक्क बेच्छौँ।
ला त पर कोला के भइसक्यो?
हामी बेच्छौँ नि अनि त्यहाँदेखि
यतातिर बेच्छौँ।
त्यो हेर न बाँधेर कराइरहेको। ल ओके साथीहरू, घिरौला झुन्डिरहेको रहेछ यहाँनिर अर्ग्यानिक। ए साइज माइल झुनाले घिरौला भन्दै थियो।
टिपेर लगिदिनुपर्छ।
ल ड्याङडुङ टिप्दिनु त।
जाने अहिले?
ल ल साथीहरू, आमा छोरा अब करेसा बारीतिर लाग्यो। घुरिन घारिन गडाङ गुडुङ
उयो टिप्दा गएर
टिप्दिउँ।
नि कचिया लैजाऊ न।
साँच्चै हो, त्यो चियो उम्रे थियो।
अँ, पखाएको त्यो चाहिँ।
ऐ आमा होची त गयो त यो। यसलाई त म यस्तो चुडाइदिन्छु नि। ल मेरो आमाले मैले रोपेकै साथीहरू यो गिरौला चाहिँ डचक दिनु डचक।
डचक दिए पनि सटक दिए पनि तँलाई कसले पत्याउँछ र तैँले रोपेको भनेर।
कसरी चाहिँ पत्याउँदैन हौ। त्यहाँ पनि छ, यहाँ रहेछ त। ऊ ए आमा करेला खाउँ, ए घिरौला खाउँ, ज्यान बनाऊ। यो हो घिरौला। उहाँ हौ, ऊ सानो होइन ठुलो।
कुन हो त्यो सानो? यो त्यो त बढ्छ नि,
अँ यताको त यताको पो सानो त। त्यो त के के छिप्नु आँटिसक्यो। ऊ माथि माथि रहेछ ऊ टन्नै कुङलिङ कुङलिङ परिरहेछ ऊ।
ऊ माथितिर छ।
ल्याऊ यहाँ दुइटा छ साथीहरू। के गर्छ मेरो यहाँ? ल्याउनु म झारिदिन्छु ऊ माथिको। र भाटा ल्याउनु त। त्यहाँ पनि छ। एउटा बोटले यत्रो बनाइदिएको है, भेट्छ र?
यहाँ भेट्नु त कुन
अलिक पुड्की हुनुभयो। खोइ म यहाँबाट झारिदिन्छु।
हुँदैन, भाँचिन्छ। यस्तो लामो भाँडा ल्याउ त।
भाँचेर केही पनि हुँदैन। ओइ आमा, हुन्छ अनुहारमा लाग्यो। यत्तिकै ठेलिदिउँ न, भाँचिहाल्छ नि, झरिहाल्छ नि। त्यो फोर्स हान्नुपर्छ क्या।
त्यो तातो नि।
हुँदैन त्यसरी त।
के गर्छ अरे?
हेर्छ सुनाले
कसले? माइलीले? त्यति भए छेर्छ। बिनु छुनासँग थियो कि थिएन सब्जीहरू?
सुनासँग छ।
ल ओ माइली छ मलाई हिडिङलाई छैन
यति भए छेर्छस् माइली भन्नु।
के अरे?
100 रुपियाँ किलो भन्छ यता
लु त म ल एउटा झोलामा लाउनु त साथीहरू। यो त अहिले 100 रुपियाँ किलो भन्छ त, यो त बब्बाल महँगो पो छ त अहिले त, महँगो।
छेर्छस् माइली यति घेरेउलाले।
छेर्छ।
अब निउसने भैँसीको के अरे मासु नखाने अरे, साउनको व्रत बसेको छ अरे, व्रत पनि होइन भैँसो बारेको छ अरे, त्यसलाई छेर्ने गरिदिए यही घेरेउला।
बारेको
के अरे पनिर पर पर फुटेर।
गिराउला छेर्ने। ए आमा हजुरले बनाइदिनु भएको चिया?
चिसो भइसक्यो।
खोइ सुटी हजुर चाहिँ कहाँ गयो? कतिवटा छ यहाँभित्र?
मलाई के थाहा,
अनि खानु भएन? पुरी खानु भनेको एउटा
म ऊ त्यत्रो उयो खाएको छु छुप्पा एउटा चाउचाउ तातै छ त नि,
तातो तातो बनाएर पठाइदिएको होला नि।
बिचरालाई घाटा भइहाल्यो नि फेरि।
छ्यामाहरूलाई के घाटा हुन्छ हौ छोराहरूलाई खाजा पठाइदिँदा? छोराहरूले पो छ्यामाहरूलाई खाजा पठाइदिँदा घाटा हुन्छ त।
त्यही त। ए के के पठाइदिएछ?
पुडी ला सब्जी पठाइछ।
बुटुका ल्याउ न।
यो
ए पुडी र सिङ, पुडी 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 टिङ्गडा,
पुडी कि सिङ्गडा? टिङ्गडा,
पुडी र टिङ्गडा रहेछ। लु खाऊ, पुरी पनि रहेछ ऊ भित्र।
पुडी टिङ्गडा। ए छैन छैन, सिङ्गडा सिङ्गडा।
के हो होइन? ए लु खाऊ, बुटुका ल्याउ न।
ल ल
पुरी खाऊ, सिङ्गडा खाऊ। कत्रो बुटुका ल्याएको एउटा?
ज्यान बनाऊ होइन, त्यो कान्छी पुगिदिनु त्यहाँनिर।
खै हात पनि चिप्लिएर खोलिँदैन त भाइ।
ल साथीहरू, मैले छ्यामाकोमा भर्खर पुगेर आएको। अनि मैले छ्यामाले चाहिँ यहाँ सब्जी ए सिँगो र सब्जी पठाइदिनु भएको छ।
लु खाऊ सिङ्गडा पुरी।
म यत्रो खायो भने त नि फेरि छिरिहाल्छु नि।
म खाइहाल्छु नि एउटा त, एउटा त
अघि नखाने भनेको होइन।
खाइदेऊ।
ल
धाकले भेटेको कति सानो नि।
हेर न फेरि ठुलो कुरा चाहिँ उयो पो गर्छ त सुड्डे।
लाज मात्र लाग्छ।
हाम्रो प्लानिङ के हुन्छ तपाईँलाई किन चाहियो?
तिमी पनि दिदी बहिनी, दिदी बहिनी हो।
कस्तो दिदी बहिनी
अब प्रकाशलाई चाहिँ डेक्ची सासु छोडिदिनु, सन्तोषले चाहिँ बहिनी लानु।
भयो भयो।
म टेन्ट टाउनतिर त जाँदिनँ।
मेरो गाडी मेरो बाइकले त त्यो उनीहरूको एउटा तिग्रा पनि थाम्दैन। ल साथीहरू, हाम्रो यता चाहिँ हाम्रो के अरे ह्यान्डसम मोडल ह्यान्डसम मोडल भयो है, हाम्रो गाउँको ह्यान्डसम मोडल भयो।
यस्तो हो भाउजू, एउटा कुरा थाहा छ? एकछिन न, यस्तो छ क्या, शास्त्रमै लेखेको छ क्या, छोरा मान्छेले त्यो छोरी मान्छेलाई हेरेन भने होइन, अनि कागती पानी देख्दाखेरि थुक आएन भने होइन,
ए अँ अँ
त्यो छोरा मान्छे कामै छैन भन्छ क्या,
फाल्टु फाल्टु घरको भने त ठिकै छ त।
हो कि होइन? अब अमिलो कागती पानी देख्दाखेरि कटक्क थुक निलेन भने,
त्यो छुट्टी
खोइ त जाँठा
अनि राम्री केटी देख्दाखेरि त्यो छोरा मान्छे राले भएन भने काम छैन त्यो मान्छेको।
अँ
दिदी पनि राल्छु बहिनीलाई पनि राल्छु।
के भन्छ
दियो फेरि यता चेपबाट अर्कोले दिँदैछ। आज सन्तोष बुलाई त मार्न चेप्ने रहेछ हौ दुईजनाले।
छोरी मान्छेहरू यस्तै त, अनि प्रेमलो प्रेमलो भन्नेको भाषै बुझ्दैन, अनि भाषा नबुझेर सुटीहरूलाई त्यस्तै त लाग्छ त। अनि मैले के चाहिँ गरेँ हौ? सँगै हिँड्दैमा डुल्दैमा रमाउँदैमा हुने केही पनि होइन क्या।
ओइ।
भने भर्खर आमा बाइसेपमा हानेर आएको हान्छ।
हनुमानको बुढी छैन अरे।
हनुमानको छैन अरे हौ बुढी। कसको हनुमानको एकपल्ट हेर्नु त कसको
को कसको छैन अरे?
हनुमान र हनुमानको अनुहार हेर्ने र सलमान
छैन? अनि
हनुमान झन् जताततै बुढी नै मात्रै हुन्छ त्यसको त।
खानको अनुहार हेर्नेले कसको?
हनुमानको
ला, हनुमानको चाहिँ जताततै बुढी हुन्छ अरे, कृष्णको होइन।
आम्मामा।
हनुमान जान्छ र एउटालाई अर्को पार्टी आयो भने भेट्दै भेट्दैन।
हनुमानको छ क्या, हनुमानको दुईटा कि तिनवटा छ।
हनुमान कन्ने केटी, कन्ने बुढो हनुमान, सलमान खान र हनुमान।
सलमान खान र हनुमान।
यस्तो हो नि त हौ। त्यो त अब देउताको कथामा कसले लेखेको छ कि, तर हनुमानको छोरा तपाईँलाई याद छ कि छैन?
सलमान खान र हनुमान लास्टमा न चाहिँ नय नै रहेछ साथीहरू, सलमान खान हनुमान।
मकर ध्वज भन्ने हनुमानको छोरा होइन, रावणको।
त्यो अर्कै खालको हनुमान हो, रावणको हनुमान असली हो, उसको छैन बुढी हनुमानको।
जहाँ अहिले कलि भएको भएछ हनुमान यहाँ भएको भए चाहिँ तेरो थियो कि थिएन भनेर म झ्याम हान्दै सोध्थेँ कि सत्ययुगमा परेर मात्र नत्र भएर चाहिँ के चाहिँ गर्नु।
चुप लाग।
अब शिवजीको हेर्नु कतिवटा बुढी, शिवजीको मलाई थाहा हुँदा हुँदै तिनवटा बुढी। अनि विष्णुको हेर्नु, विष्णु त झन् रामको अवतार र त्योभन्दा अगाडि अब विष्णुको नि आमामामा कृष्णको अवतार हो राम।
तिमीले देखेर आयौ?
के त कथामा त पढाएको त्यही छ नि हो।
तिमी गएको छेउ
अनि अब
उयो भगवान्सँग गफ गर्नु, भगवान्को बिहे खानु गयौ?
ए बाबा शास्त्रमा लेखेको छ, वेदमा लेखेको छ, शास्त्रमा लेखेको छ।
त्यस्तो खालको कुरा नगर।
होइन
आँखाले देखेको यो पृथ्वी भरिको कुरा गर।
हो त्यस्तै तपाईँले पनि आँखाले चाहिँ देख्नु पऱ्यो क्या, सन्तोष
यो पृथ्वी तिम्रो त आँखाले देखेको छु मैले त, तिम्रो त कि तिमी चाहिँ कुन भगवान् बनिनु खोजेको?
हो।
तिम्रो आँखाले देखेको छु क्या।
म त मेरो फेभरेट भनेको कृष्ण हो, कृष्णसँग सङ्गत गर्नु पर्यो भनेको कलीमा नभेटाएर पो त।
आमामामा, त्यो भएर धेर कृष्ण नबन, कुन दिन बनिला उयो अनुपाङले।
के
कृष्णको लट्ठी भाँचिन्ला।
अहिले कृष्ण पनि लट्ठी भाँचिने भएको भए चाहिँ यहाँनिर
मुरली हौ कृष्णको।
मुरली हौ कृष्णको।
के भएको छुट्टीहरू बर वार गरेर साथीहरू।
त्यस्तो नगर।
यहाँ देवर भाउजू यता देवर यता पनि देवर, यता भाउजू देवर, देवर भाउजू यस्तो जान्छ है हाम्रो चाहिँ फेरि।
यस्तो हो भाउजू, उमेर होइन्जेलसम्म पैसा होइन्जेलसम्म कोही छोरी मान्छे होइन खट्नु पायो।
अब त उमेर पनि सकियो क्या भाइ तिम्रो, 35 कट्यो कि सकियो।
छ्या, अहिले त हाम्रो काइला बाजेलाई कहाँ हो फुपा भन्दाखेरि भेडेटारमा भन्छ, अस्ति चाहिँ फुपाको नाति।
तँ काहीँ तँ उयो न
बर्थडे गयो त नि, खोइ खोइ बर्थडे पार्टी?
अबि ओए साँच्चै ओइ पोहोर त दिएको थियौ त, देऊ न यसपालि पनि।
अब बर्थडे त सकिसक्यो नि मेरो त अस्ति। अब यसपालि अलिक हुँदैन, यसपालि म अलिकति टेन्सनमा छु, पीडामा छु कि
अँ छ्या, पीडामा भएको बेला त बर्थडे गर्नुपर्छ त।
होइन।
कहिले भयो यसको बर्थडे त? अस्ति असार वैशाखको नि होइन र?
अँ असारमा।
गइसक्यो एक दुई दिनमा।
लु एक दुई दिनमा तिमी जन्मेर हिँड्नु थालेपछि
अहिले चाहिँ जन्मेर हिँडेको छैन त।
अब अहिले नै त उयो प्याम्पसै लगाइरहेछ नि त हल्का।
दुईटा मात्रै ल्याए
अनि खोइ त यो ल्याउनु त ल्याउने दुइटा नि,
ओइ भाइ,
यो लड्ने ठाउँमा छ कि के ठाउँमा छ हौ?
खोइ
हामी त महँगो खालको खाँदैनौँ त बर्थडेमा पनि। हामीलाई त यति तिनजनालाई 1000 पनि खर्च हुँदैन।
अब एक दुई दिनमा हजुर म आफै आउँछु कि। अनि
आमा
मलाई आज चाहिँ किन भन्नु, अरू दिन शनिबार भन्नु,
ए
ऊ खाँदैन नि त। अनि
डाइटमा हुन्छ क्या ऊ बिचरा छुनाले अन्डा।
अनि तिमीलाई अन्डा सन्डा हामी बनाइदिइहाल्छौँ त नि।
होइन शनिबार म आउँछु आफै।
लु डन्डोटले ढाँटो है अब। त्यो के बढी फुलाउँछ जाब 1000 खर्च गर्नु नसक्ने बर्थडेमा।
डायलग
बढी
तलको खुट्टा पनि फुलायो भनेको
खोइ यो खुट्टा त भएन हौ, सिसी खुट्टै छ नि।
उसको खुट्टाभन्दा मेरो यो ठुलो छ।
उसको खुट्टाभन्दा मेरो यो ठुलो छ।
तिग्रा जत्रो छ छुट्टीको त्यो।
तिग्रा जत्रो त छैन अलिक।
होइन। कहाँ तिग्रा भन्दा सानो छ नि तल त,
होइन, यो चाहिँ मेरो खुट्टाभन्दा सानो छ भनेको।
र त ऊ तल त यत्रै त छ। ऊ त्यसको पनि त त्यस्तै छ नि ऊ।
तिग्राहरूको माथि हो।
प्रकाशको त अलिक ठुलो।
अनि यस्तै त हुन्छ त छोरा मान्छेहरूको, छोरी मान्छेहरूको चाहिँ यत्रो त थाहै हुनु पर्ने।
तर त्यही भएर त उसले ऊ हलुङ छ र त गह्रौँ उचालेर हिँडेको छ। दुइटै गह्रौँ गह्रौँ भयो भने त अनि कहाँबाट हुन्छ त नि भाइ? म तिम्रो सपोर्ट।
दुईटा मात्र भन्नुहुन्छ, गन्तीमा त्यो पनि छ, त्यो पनि छ।
आम्मामामा,
अनि
हो, अर्को पनि लगभग लगभग कति 90 एबभ थियो त्यो पनि।
तर तिमी एउटा कुरामा चाहिँ सुध्रेको छौ क्या, त्यही खुसी लाग्छ। के भन न, अन्डरटेकरबाट उयसमा झरेको छौ क्या, के पो भन्छ जोन सिनामा।
के चाहिँ हो न?
किन भन न, अर्थ बुझ्यौ? अन्डरटेकरले त त्यो स्ल्याक्स र पेन्टी मात्र लाएर हिँड्छ, तिमी पनि बक्सर मात्र लाएर हिँड्थ्यौ, बल्ल कट्टु लाउनु थालेछौ।
होइन, यो त अब जिम जाँदाखेरि लगाइन्छ नि त।
गाउँभरि सन्तोष
होइन, उसिन्नु आँटेको कि?
होइन उसिनिदिएको त अनि
सन्तोष साम्पाङ अन्डरटेकर,
ए
के गर्न खानेको अनि?
अन्डरटेकर के भन्छ
उसिनेर क्या, अब हल्का त्यसमा अब सोयाबिन पनि लगाइराख्नु न, ढडाइराख्नु क्या।
अनि काँचै
त्यही। अँ
अँ
अनि ढडान, म त ढडाउँदिनँ त, त्यही छ प्लास्टिकमा।
चट्टले यति हानेपछि आजको डाइट प्लान सकिन्छ। अनि भरे बेलुका फेरि तर अब यति
सन्तोष साम्पाङ अन्डरटेकरबाट
ऊ त तल प्लास्टिकमा, ऊ त पल्लो छेउमा छ।
धन्न उयो भएको छ
अनि त्यस पछाडि अझै खानुपर्ने हुन्छ क्या मैले
के त्यो छैन,
नि।
बेलुका।
त्यो चाउचाउ हो,
म चाउचाउ त खाँदैन,
तिमी त खाँदैनौ नि।
अब रेस्लिङ खेल्नु जाऊ
ला कसो गर्ने अब?
यति जति नुटेला ढडाउनु न।
अब रेस्लिङ खेल्नु जाऊ।
पकेटको नुटेला पनि यत्रो यत्रो मोटो आउनु थालेछ।
सन्तोष, केटीसँग रेस्लिङ खेल्नु जाऊ अब। त्यो बेलामा रेस्लिङवाला केटी क्या, त्यो उयो केटी भनेको होइन।
त्यो एउटा कस्तो छक्का छक्का बोल्ने केटी कति
अँ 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 अँ
अलिक लाउनु। अँ भयो भयो भयो,
ला भिजाए, म त भिजाउँदिनँ।
त्यही अन्डामा हाल न।
होइन, अन्डामा त हुँदैन होला।
हुन्छ हौ। यो झारिराख्छु अनि यसलाई स्क्विज गर्छु अनि टक्क त्यस पछाडि यस्तो हो क्या, छोरी मान्छे मसँग भनेको कहाँ मिल्छ हौ।
अँ तिमी त तिमीलाई पछारिहाल्छ त, तिम्रो खुट्टा त दुइटै एउटै हातले समाइदिन्छ साला।
क्या हो?
आयो आयो,
मालिकहरूलाई भात खानु बोलाउनु पनि फोन गरी गरी बोलाउनु पर्छ हौ।
के को सब्जी?
कुकुरको दानाको
ले के बोलेको
किन सोध्नु पर्यो त सब्जी?
हो न? यो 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 थुतुना, यो थुतुनाले जिप्पै त बोल्नु थालेको छ अचेल। दशैंतिर
सब्जी के, सब्जी के के भन्नु अनि
सब्जी के भन्नु सोध्नु पनि नमिल्ने किन?
हुँदैन। जस्तो त त्यस्तै सब्जी खानुपर्छ
नो मासु
र त हो त्यसको मासु भनेको त।
ए उयो पिन्दालु र उयो तामा।
अँ
ल साथीहरू, अब म फुल काट्नु गएँ। हाम्रो त्यहाँ अलिकति सानो फुल छ होइन, त्यसलाई फाँड्नुपर्ने हुन्छ। अब कि कसलाई काट्नु जानु पहिला? आउनु छिटो आमा, नजाने भने त ठिकै छ नि त। अब फुल काटेर चट्ट मिलाउनु पर्ने हुन्छ साथीहरू। यत्रो झुम्म भइरहेछ क्या फुल्नु चाहिँ, फेरि बब्बाले फुल्छ यो फुल। यो फुल फुल्नु भनेको चाहिँ तर अब चाहिँ सकिनु लागेको छ फुलेर, त्यही भएर हामी यसलाई सर्ट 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 छिटो छिटो काटिहाल्छौँ, नत्र भने यो धेरै ठुलो झ्याङ्गिन्छ। यो पनि अस्ति हामीले काटेको हो, काटेर यति लामो लामो जाँदैछ क्या। यो चाहिँ फर्स्ट इयर भनौँ न। हामी चाहिँ
यो झाराहरू
ल साथीहरू, हाम्रो सफा गर्ने कार्यक्रम भइरहेछ आमा छोराको। म लागेपछि चाहिँ मेरो आमा पनि आइरहेछ ड्याङ्के ड्याङ, नत्र भने मेरो आमालाई वास्तै थिएन नि। लातो त नकाट्न, हेर न हे।
खस्रे
ए कस्तो दामी सिन देखिरहेछ यसले यार। ल अब यसको पालो यहाँ सानो सानो। ल आज साथीहरू आमा छोराको यहाँ सरसफाइ कार्यक्रम चलिरहेछ। यो चाहिँ खास के छ हौ यहाँ चाहिँ? ए बोरा बोरी मात्रै रहेछ त हौ नि।
सर्पा हुन्छ है।
फाइनल्ली हाम्रो पुन्टे आमा अनि म चाहिँ काम सकेर यहाँ बसिरहेको छु। ए चौतारामा। अनि एकछिन काम गरेर कि थोपडा चाहिँ यस्तो भइरहेछ पसिनाले होइन, कपाल सफा देखिरहेछ है अहिले चाहिँ। यहाँ अघि सानो झुम्का थिएन यहाँनिर, सब हानिदिएको, अब त्यो ठुटा मात्रै रहेछ, त्यो ठुटाबाट पलाइहाल्छ, पछि यत्तिकै पलाउँछ, यत्तिकै पलाइहाल्छ। त्यही भएर अहिले चाहिँ सफा क्लिन देखेको छ। म लास्टै काम गर्ने भएको रहेछु साथीहरू। आमामा, मेरो आमा त सानो ठग्नुहुन्न नि हौ। एमा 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 यता हेर्नु न, मेरो आमा त सानो ठग्नुहुन्न नि हौ साथीहरू।
क्या हो? हो, म त ठगिहाल्छु।
चे हो त्यसो,
कमुलो कमुलो त निकाले, यो चाम्रो त सकिनँ।
चे हो त्यसो, चे हो त्यसो,
के गर्नु हो किन के यो बोकेर पनि लडाइदिनु छ ल अब
किन हो अनि
के गर्नु यो?
लडाउनु चाहिँ किन हो?
खै कहाँ चाहिँ छ भनेको छ ज्यान?
त्यो के हो नि?
ए अहिले चाहिँ आएछ नि अलिअलि पत्ता, अस्ति त सिक्रै सिक्रै थियो
अनि देमाकोमा चाहिँ आउने, हाम्रोमा चाहिँ नआउने हुन्छ त, सबैको आउँछ नि आएपछि।
होइन? देवाको जस्तो थिएन क्या यो, सिक्रै केले खाइपठाएको थियो।
ल साथीहरू, यो अब बकेनहरू लडाउने यहाँ सल्लाह हुँदैछ आमा छोराको, हेरौँ।
लैजाओस् जिनिसलाई लैजाओस् लडाएर सबै दाउरा।
लडाउने हो त, हाँगा चाहिँ माथि टुपी टुपी चाहिँ भाँच्नु लगाउनुपर्छ क्या, मुनिको त काम लाग्छ नि हौ।
अस्तिको पनि देवाहरूकोमा त्यत्तिकै कुहियो होला।
छ नि त यहाँनिर, केही काममा ल्याउनु।
देवालाई लैजाओस् चला भन।
अब एली चाहिँ पो काम गर्दो रहेछ आमा यहाँ त।
हो
एली छोपिरहेछ नि त यहाँ अनुहार सनुहार।
पानी लिएर आउन भनेको अरे,
अहिले फेरि मेरो जस्तै रिएक्सन आउला भाउजूको पनि।
पानी बाङ्रा पनि दिँदैनौ? भ्याकुर भइजाल्न हो ए काका कुलु
भ्याकुर भइजाल्न हो ए काका कुलु।
भ्याकुर।
कस्तो उलुक उलुक आएर आयो।
पानी ल्याइदिन भाउजूलाई।
पानी देऊ न, पानी देऊ,
पानी देऊ न, पानी देऊ।
पानी देऊ क्या,
अनि यहाँ सुड्डी काटो।
टाटो दुइटै ओठ भए पनि भयो। उता जाऊ, तिम्रो काटिङ लागेको के के जातिहरू छोरी मान्छे कटले मुत्ला भने
छोरी मान्छे कटले मुत्ला भने।
दलदल बनाइदिउँ। कस्तो बाक्लो न बाक्लो थुकाइसक्यो तिर्खा लागेर।
कस्तो बाक्लो न बाक्लो थुकाइसक्यो तिर्खा लागेर।
त्यो बाख्रालाई टाउकोमा हानेर तेरे नाम बनाइदिएर आऊ त।
पचाक
टाउकोमा हानेर तेरे नाम बनाइदिएर आऊ त।
सालेलाई धनी नचिनिने नचिन्ने गएर पागल बनाइदेऊ न गएर। वाक्कलाई हौ रुङ्गिराख्नु अरे, हेर न।
पचाक पिचक बनायो यार सुड्डीले चाहिँ।
त्यसलाई सलमान खान बनाएर आऊ न जाऊ।
होइन पानी ल्याइदिन भाउजूलाई भन्छु त खाँदैन त
हौ
खान्न के
मुत्यो।
अर्काले काम गरेको फोटो खिच्नु त तिमीलाई खुब उयो हुन्छ नि। मान्छे लडिराख्दा उता नपर लडिराख्दा फोटो खिच्नु, बचाउनु त होइन, सघाउनु त होइन। आज जुङ्गासुङ्गा काटेर कहाँ गएर आयो?
के भएको कस्तो चिसो हौ यो पानी।
मिल्नै नसक्ने खालको छ।
छ्या, त्यो गालाको कीटाणुहरू आउँछ।
त्यो गालाको कीटाणुहरू आउँछ।
तरिका छिटो देऊ न, कस्तो तिर्खा लागिसक्यो। खाऊ, म खान्न त, तिमी आफै खाएको हो।
मानेको बोट तानेर गोमन साप भन्दैछ र न।
कालो खालको गोमन तानेछु भनेर सोतङ तङ तङ आयो नि त अनि।
मानेलाई तानेर गोमन साप ताने अरे।
ए तिमी चाहिँ नहाँस है, घारीमा त्यसो देखिँदैन।
सुड्डीले हँसाउँछ, कमेडी कमेडी हान्छ हौ।
आज के खाने हो?
आज डाइनोसरको मासु लिएर आउनुपर्छ। भाउजू मकै सुटी मकै
हेरेर छोडाएको
कसको मकै झरेछ?
सुटीको मकै पोलेको मकै कुन चाहिँले यहाँ फ्याली पठाएको रहेछ।
अब तिमीलाई बाँदरले लाग्छ, अस्ति मलाई बाँदर अस्ति मैले पोलेर फ्यालेको। ए होइन होइन
के हो यो? त्यस्ता बाँदर कुखुराले खाइदिनु।
होइन, पोलेको त्यो अस्ति ट्र्याक्टरले उयो गरेको।
पोलेको यहाँ सुड्डी,
अस्ति त धोर डराउँदाखेरि डरेको,
सुड्डीले पोलेर फ्यालेको क्या यो।
त्यत्तिकै भनेको किन म पोलेर फ्याल्नु।
सुड्डीलाई मेरो कन्ड भाङ्ग्यो भने फेरि। अब हाम्रो आजको भ्लग चाहिँ यो खेतबारीमै सकिन्छ। Thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। अनि हिजो चाहिँ अब हामीले त्यही हो भिडियो पोस्ट गर्नु सकिएन विशेष कामले गर्दाखेरि, अब कन्टिन्यू भइहाल्छ फेरि। धेरै धेरै धन्यवाद सम्पूर्णमा साथ सपोर्ट अनि धेरै मायाको लागि। यसरी नै साथ सपोर्ट माया दिइरहनु होला। आजलाई चाहिँ बाई बाई, जय नेपाल।